हाम्रै हतुवागढी भूगोलमा जन्मिनुभएका र कामको सिलसिलामा उहाँहरू अहिले यहाँ कतिपय हुनुहुन्न, तैपनि उहाँहरूले सृजना गरेका महत्त्वपूर्ण तीनवटा कृतिहरू, त्यसमध्येको पहिलो माइला दमाई, जुन एउटा सामाजिक उपन्यास हो।
यो उपन्यासभित्र यसको शीर्षक नै दमाई माइला छ। यो दमाई माइला भनेको हाम्रो नेपाली संस्कार परम्परा संस्कृतिभित्र कस्तो छ भने जातीय परम्परा थियो।
यो बाटो छ यस्तो विकास त हुन खोजेको यो, तर केले गर्दाखेरि यस्तो यस्तो चाहिँ अवस्था। यस्तो छ, यसरी हिँडिरहनु पर्ने भएको छ। पछाडि ब्याकग्राउन्डमा बरासीता निकालौँ न, बरासीता मन्दिर। सप्तकोशी पुल चाहिँ पर देखिन्छ। यो सप्तकोशी भ्यू चाहिँ उदयपुरदेखि खिच्दै गरेको। कस्तो अब यार, यस्तो छ। चुहारको पुल, चुहारको पुल भन्ने मान्छेले गरिरहेछौँ, यही हो चुहारको पुल भनेको, यही हो। पर्खिनै पर्यो यो गाडीहरू आउनलाई। फायरको लकडी बोकेको गाडीहरू छ त्यो एउटा। लकडी बोकेको फायर। जोखिमपूर्ण यात्रा। गाडीहरू पनि कुन्नुको।
चुहारको पुल बन्दै गरेको यस्तो छ। झार पलाउन थाल्यो। कुवा। कटहर। यो कुवा हो।
यहाँहरूको बिचमा बृहत हतुवागढी साहित्य उत्सव 2082 को विधिवत रूपमा समुद्घाटन भइरहेको छ। जोरदार तालीले स्वागत गरिदिनुका लागि हार्दिक अनुरोध।
यो यस्तो कार्यक्रमको चाहिँ पहिलो उपस्थिति पनि हो मेरो। फेरि धेरै कार्यक्रमहरूमा चाहिँ म पहिलो उपस्थिति हुँदैछु र आजको समीक्षाले चाहिँ केही कुरा म स्पष्ट रूपमा पछाडि बसेर पनि सुनिरहेको थिएँ। यो कृतिहरूभित्र चाहिँ एकदमै गलत पनि सही पनि र यो कृति पढ्नै पर्छ भन्ने पनि बनाउने र सुधार गर्नुपर्ने कुरा पनि उहाँहरूले जो विज्ञहरूले बताइदिनु भयो त्यसमा एकदमै आभार पनि छु म। यो कृतिमाथि उहाँहरूको हाम्रो साहित्यकार साथीहरूको कृतिलाई राष्ट्रिय सम्मान पनि प्राप्त होस् भन्न चाहन्छु। जस्तै माइला दमाई अनि प्याउली, त्यस्तै बारुदले कोरिएको अक्षरहरू कविता सङ्ग्रह, यो तिनटै कृति हाम्रो होमताङवासीकै दाजुभाइ बहिनीहरूको थियो। त्यस कारणले पनि उहाँहरूप्रति यो हार्दिक शुभकामना व्यक्त गर्दछु। आगामी दिनहरूमा अझ पनि योभन्दा अन्य कृतिहरू पनि आउँदै जाउन्, हरेक वर्ष हामीले पढ्न पाइयोस्। मैले अहिले भर्खरै त्यहाँ यो कृतिहरू यहाँ उपलब्ध कृतिहरू चाहिँ सबै नै एक एकवटा प्रति चाहिँ मलाई राखिदिनु होला भनेर उहाँ भनेको छु। एक एकवटा प्रति म खरिद गरेर पनि लाँदैछु र योभन्दा पछाडि पनि उहाँहरूको कृति चाहिँ हरेक साल आओस् भन्ने कामना गर्दै म आफ्नो यो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, सेवा नमस्कार।
तपाईँले लेख्नुभएको उपन्यास पढ्न योग्य, मनन गर्न योग्य, राख्न योग्य छ। तपाईँको उपन्यास डिग्रीमा थेसिस गर्न योग्य छ। तपाईँको उपन्यास एमफिलमा थेसिस गर्न योग्य छ। योग्य उपन्यास लेख्नु भएकोमा तपाईँ यो हतुवागढीको माटोमा जन्मनुभएका लेखकप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। तपाईँहरूले यो उपन्यास पढ्नुभयो भने चतरा गएको, उकालो चढेको, ओह्रालो घुमेको, साह्रै राम्रो छ, गोठालो गरेको, मेलापात घुमेको, एकदम राम्रो कथा छ। यहाँ चाहिँ आञ्चलिकता छ। आञ्चलिकता छ भन्नुको अर्थ के हो भने कुनै पनि ठाउँ, कुनै पनि स्पेसल ठाउँ, जस्तो यो हतुवागढी, यो हतुवागढीमा स्पेसल के बोलिन्छ, स्पेसल जातिमा यहाँ के छ, यहाँको धर्म के हो, संस्कृति के हो भन्ने कुरा साहित्यमा राखियो भने त्यो चाहिँ आञ्चलिकता हुन्छ। किराँत संस्कृतिमा देउतालाई माङ भन्दो रहेछ, हाङ भनेको राजा, माङ भनेको देउता हुँदो रहेछ। माङको एकदम राम्रो चर्चा गर्नुभएको छ, खुब राम्रोसँग देवताको चर्चा गर्नुभएको छ, प्रकृति पूजाको चर्चा गर्नुभएको छ। त्यसगरी चुलो बनाउने एउटा प्रथा हुँदो रहेछ राई संस्कृतिमा, चुलोलाई एकदम महत्त्वपूर्ण रूपमा लिइँदो रहेछ। त्यहाँ त्यो चुलोको विषयमा एकदम राम्रो व्याख्या गर्नुभएको छ। 297 पेजमा उहाँले एकदम राम्रोसँग चुलोको व्याख्या गर्नुभएको छ। यसभित्र यथार्थ पनि छ, यो उपन्यासभित्र यथार्थ पनि छ। किन छ भने यहाँ एउटा वाक्य लेख्नुभएको छ क्या उहाँले, छुवाछुत प्रथा त्यति बेला ठिक थियो होला, जति बेला सुरु भयो त्यो समयको प्रजातान्त्रिक व्यवस्था थियो होला, तर हाल यो गलत हो। यो उपन्यासभित्र अब मैले तपाईँलाई जोड्न खोजेँ यति भएपछि यो उपन्यासभित्र यसको शीर्षक नै दमाई माइला छ। यो दमाई माइला भनेको हाम्रो नेपाली संस्कार परम्परा संस्कृतिभित्र कस्तो छ भने जातीय परम्परा थियो के, त्यो जातीय परम्पराको ठुलो विरुद्धमा छ यो उपन्यास। वास्तवमा माइला दमाईकी छोरीलाई रामजे भन्ने एकजना मान्छेले गर्भ बोकाएपछि त्यो पहिला पहिलाको चलनमा के हुँदो रहेछ भने पैसा तिर्ने, पैसा तिरिसकेपछि त्यो जो गर्भ बोकाउँछ त्यो भागेर जान्छ। भागेर गइसकेपछि त्यो के अरे जसले गर्भ बोकायो उसको बुवाले पैसा तिर्नुहुन्छ। पैसा तिरेपछि त्यो माइला दमाईकी छोरीलाई, राम्री छोरी थिए, त्यो राम्री छोरीलाई अर्काको घरमा विवाह गरेर दिनुपर्ने एउटा लठेप्रो खालको त्यही जातको मान्छेलाई दिइन्छ। किनभने जातीय प्रथा भयङ्कर रूपमा त्यति बेला चलेको हुनाले त्यो उहाँले देख्नुभएको, वास्तविकता भोग्नुभएको हाम्रो मेयर साहबको पालाको यो कथा हो।
र तीनवटा कृति उप समीक्षा गर्नुहुने हाम्रो विद्वत आदरणीय व्यक्तित्वज्यूहरू, एकजना प्राध्यापक सरै हुनुहुँदो रहेछ, खुसी लाग्यो। समीक्षकको रूपमा पाल्नुभएका छिमेकी जिल्ला।
त्यसमध्ये पनि हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम हाम्रै हतुवागढी भूगोलमा जन्मिनुभएका र कामको सिलसिलामा उहाँहरू अहिले यहाँ कतिपय हुनुहुन्न, तैपनि उहाँहरूले सृजना गरेका महत्त्वपूर्ण तीनवटा कृतिहरू, त्यसमध्येको पहिलो माइला दमाई जुन एउटा सामाजिक उपन्यास हो, त्यो उपन्यासको चाहिँ पहिलो पटक नै प्रकाशनपछि यसै गाउँपालिकाको यो आजकै कार्यक्रममा यो हलमा त्यसको पहिलो लोकार्पण गरेका छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण जसको लेखक राज बान्तवाजी हुनुहुन्छ, उहाँ हतुवागढी होमताङ निवासी हुनुहुन्छ र उहाँले उहाँको कृतिप्रति हाम्रो आदरणीय व्यक्तित्व रमेश काफ्ले सरले अत्यन्तै मिठो ढङ्गले अत्यन्तै धेरै कुराको समीक्षासहित उहाँले समीक्षा गर्नुभएको कुरा हामीले त्यसलाई कतिपयले हामीले अध्ययन गर्न पाएका छैनौँ, पढ्न पाएका छैनौँ, तैपनि साङ्गो पाङ्गो त्यो पुस्तक, त्यो साहित्यले, त्यो उपन्यासले के कुरालाई सङ्केत गरेको छ भन्ने कुरा पनि हामीलाई छोटो रूपमा जानकारी भएको छ।